¿Y qué fue? No hiciste nada. Con tanta chapa, va a hacerle ranking.
Finally El Clasico सकिसकेको छ र महाभारत भयो, गेममा झगडा पर्यो हैन। र यामाल ब्रो हैन, इके फोय अब ऱ्याङ्किङ टाङ्किङ गरेर बस है, आफ्नै बुढीसँग गएर गर, यता गरेर फाइदा छैन। फुटबल is just emotion हैन। त्यहाँनिर तिमीले कसैको इमोसनमाथि खेलिरहेछौ, कुनै क्लबको प्लेयरको तिमीले इमोसन ब्रेक गर्न खोज्यौ हैन, उनीहरूको चित्त दुखाउन खोज्यौ र उनीहरूले तिम्रो औकात देखाइदियो क्या मैदानमा हैन। जे गर्नु छ नि यामाल दोस्त, यामाल पासा, तिमी मैदानमा आएर गर क्या। त्यो इन्टरनेटमा जथाभावी भनेर अरूलाई हैन, अरूको टिमलाई तिमी एउटा रेस्पेक्ट गर्न खोज। तिम्रो बाउ मेस्सीले पनि रेस्पेक्ट त गर्थ्यो कमसेकम। मेस्सीको कुरा गर्ने हो भने उसले त्यसरी यामाल जस्तो जथाभावी पहिला गरेन। हो, तिमी मेस्सीको ठुलो फ्यान हो, मलाई थाहा छ, तिमीलाई रियल म्याड्रिड मन पर्दैन, त्यो छुट्टै कुरा हो। र तिमीले कार्भाहाल आफ्नो क्याप्टेनमाथि जसरी डिसरेस्पेक्ट देखायो हैन, तिमीले भिनी एम्बापेहरू जसलाई सुक्यो होस् जो सुक्यो होस्, तिमीले एउटा उनीहरूको इगो हर्ट गर्न खोज्यौ हैन, तिमीले धेरै नराम्रो बिहेभियर देखायो र तिम्रो चर्ती कलाले रियल म्याड्रिड फ्यान्सहरूले बार्सिलोनामाथि गरेको आक्रमण हैन, कमेन्टमा त्यस्तै नाना थरी लेखाएको छ। हो, मलाई थाहा छ कि राफिनिया थिएन, लेवान्डोस्की थिएन र हान्सी फ्लिक पनि थिएन। फ्लिक पनि ऊ आफै माथि हैन फ्यान्सहरू नजिकै गएर बसेर उसले गेम हेरिरहेको थियो। सो अलिकति काहीँ न काहीँ हैन इम्प्याक्ट पर्छ हैन। सो अब इनिगो मार्टिनेज उसले नि छोड्यो नि त, त्यही भएर पहिलाको जस्तो बार्सिलोना छैन। यदि तिमीहरूले ट्याक्टिकली हेर्ने हो भने यो बार्सिलोना र पुरानो बार्सिलोना एकदमै आकाश जमिनको फरक छ। तर त्यो भन्दैमा यो हार जित छुट्टै कुरा हो हैन। फ्यान्सहरू बार्सिलोना भन्दा मेन त यामालसँग रिसाइरहेछन् रियल म्याड्रिड, उसको यो एटिट्युडले गरेर हैन। सो भिनी पनि एउटा प्रकारको त्यो नि बच्चै हो हैन, त्यो पनि मान्छे मात्रै 25-26 वर्षको हो, तर त्यसले नि केही बुझ्न त सक्थ्यो यो बच्चै छ यामाल हैन। बार्सिलोना फ्यान्सहरू तिमीहरू पनि नरिसाउ हैन, मैले यामाललाई मात्रै नराम्रो भन्न खोजेको छैन। एउटा गधा छ जसको नाम हो भिनी, त्यो पनि बढी बढी त बोलिरहेको थियो। र यो गेममा जुन म्याटर हुन्छ यो तिमीहरू पर्सनली टक गर्न सक्थ्यौ। कार्भाहाल पनि त्यस्तै छ, गधे एक नम्बरका गधे भनेर मार्का रोनीले त भनेको थियो क्या उसले आफ्नो भिडियोमा भिनीलाई। त्यही मैले अहिले त्यही वर्ड बोलिदिएँ होइन, गधा एक नम्बरको, बच्चा जस्तो छ बुद्धि, उमेर मात्रै 25-26 भइसक्यो। अनि राफिनिया फेरि इन्जर्ड भएको मान्छे अरे पुरै बल देखाएर हान्न गएको छ क्या। ल चारवटा गेम हारिसकेपछि पाँचवटा गेम चाहिँ नि रियल म्याड्रिडले हारेन, किनभने पहिला सिजन बार्सिलोनाले धुस्नो ड्याम ड्याम हानेको थियो नि त, लसनाचुर हुने गरी। यसपालि त्यस्तो गर्न सकेन, किनभने हात उठ्नुभन्दा अगाडि नै रियल म्याड्रिडले च्याप्पै समातेर फ्यालिदियो होइन, थुकेर फ्यालिदियो। किनभने यामालले यस्तो नगरेको भए, डिसिप्लिनको साथ खेलेको भए ड्रमा हुन्थ्यो होला गेम होइन। तर ठिकै छ, सेजिनीलाई हेड्सअप छ जसले एम्बापेको गोल रोकिदियो होइन पेनाल्टीमा, अनि फर्मिन लोपेजलाई नि हेड्सअप छ। केटाहरू एटिट्युड अलि धेरै नै भयो क्या होइन। सो भिनीलाई मात्रै भने होइन, यामाललाई पनि भनेको हो। I know probably अब बार्सिलोना फ्यान्सहरू रिभेन्जको लागि क्याम्प नोमा वेट गरेर होला होइन। सो मेमा चाहिँ अझै 5-6 महिना बाँकी नै छ। सो त्यत्रो लङ टाइमको पिरियडमा अब के के हुन्छ, कोपा देल रे छ, स्पेनिस कप छ, फेरि त्यहीमा आएर भेट्ने हो कि बार्सिलोनालाई रियल म्याड्रिडले। सो मजा आउनेवाला छ, सबैजना स्टे कनेक्टेड। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब हानिदिनुहोस्, यस्तै फुटबल रिलेटेड भिडियो आइरहेको हुन्छ नेपालीमा। अब म हिन्दीमा नि अर्को च्यानलमा हाल्ने म ट्राई गर्छु। मेरो हिन्दी त्यस्तो राम्रो छैन, जमानामा गेम खेल्ने बेला, फ्री फायर खेल्ने बेला अलि राम्रो थियो। सो टनलमै गएर त्यस्तो त्यो होइन कटुवा जस्तो बलियो मान्छेलाई होइन ढाल्ने धम्की दिने भनेपछि यामालको रगत कति तातेको रहेछ त भनेर हामीले बुझ्न सक्छौँ। र फ्लिकले पनि अलिकति नि बानी व्यवहार चाहिँ सिकाएन। अब यसलाई होइन भर्खर अब 18 वर्षको केटा हो, करियर त्यत्रो बाँकी छ, मेबी अब ब्यालेन्डोर पनि जित्छ उसले होइन, जित्न त जित्छ, यो प्लेयर आफूमा एउटा खास हो। र एउटा गेम बार्साले यसरी हार्यो भन्दैमा रियल म्याड्रिड फ्यान्सहरू पनि अलिक उफ्रिने होइन क्या, तिमीहरू पनि स्टे हम्बल हो होइन।
तिमीहरूले नि 4 गोल खाएको छौ पहिला पालि, 5-2 खाछौ, 4-3 खाछौ, 3-2 खाछौ तिमीहरूले पनि होइन। सो याद गर अब रियल मेड्रिड फ्यान्सहरू म्यान्चेस्टर सिटीसँग छ है डिसेम्बरमा। सो 1:15 छ नेपाली समयमा, अब अलिकति गाह्रै छ हेर। सो ठिकै छ केटा हो होइन। अब मेरो सिटीको कुरा गर्ने हो भने एस्टन भिलासँग बेजत हुने तालले एक गोल खायो, एक गोल खायो। जस्ट I'm happy होइन। स्याभिनियोलाई खेलाउनुभन्दा अगाडि डोकुलाई पेपको लाइनअप के हो यार, स्टार्टिङ फर्स्टमा स्याभिनियोलाई खेलाइदिने लाइनअपै गतिलो छैन। म कुनै कसैलाई दोष लाउँदिनँ प्लेयरहरूलाई, तर पेप अलिकति चाहिँ सोचेर हाल्नुपर्ने उनले पनि होइन, किनभने स्याभिनियोलाई होइन डोकुलाई हाल्नुपर्ने सुरुमा। र हाम्रो राइट ब्याक त्यस्तै गुणै छ सिटीको होइन। सो म केही भन्दिनँ, एउटा गेम हार्यो भन्दैमा म सिटीको त्यस्तो भन्दिनँ होइन। अब भिला पार्कमा थियो, भिलाको ग्राउन्ड अलिकति गाह्रै हो होइन, सबैलाई थाहा छ। अब ठिकै छ गाइस, अब म अर्को भिडियोमा आउँछु र म्यान्चेस्टर सिटीले पनि केही गर्छ म आश छ मेरो टिमको होइन। मलाई एउटा गेम हार्यो भन्दैमा सबै गेम हार्दैन, मेबी अर्को गेम पछि कुरा गर्छु म सिटीको पनि। र बार्सिलोनाले सम्झाउनु पर्यो आफ्नो लामासियालाई होइन, फुटबलको स्किल मात्रै होइन कि उसलाई एउटा क्लास दिनु पर्यो, डिसिप्लिन क्लास। ठिकै छ, अब अर्को भिडियोमा आउँछु गाइस, सबैलाई bye bye, like and subscribe है त।